मोडेल टेस्ट 3 को हामी सेकेन्ड पार्ट सुरु गरौँ। हेर्नुहोस्, यसमा क्वेसनले के भनेको छन्, यो पाँचवटा मध्ये एउटा कुन फरक छन् त हेर्नुहोस् त, यो जुन व्हाइट पार्ट छन् के यता लाइन छैन, यता पनि व्हाइट पार्टमा लाइन छैन, यता पनि छैन। व्हाइटमा हेर्नुहोस् त, यता व्हाइट पार्टतिर यता पनि लाइन छैन, तर यसमा लाइन छ, यसकारण डी के फरक। नेक्स्ट, ल हेर्नुहोस् त, यसमा के भनेको छन्, यदि यसको र यसको हामीलाई के एनालोजी पत्ता लगाउनु पर्ने हो, यसमा यसमा कुन रिलेसन छन्, सेम रिलेसन हामी यसमा यसमा पनि के गरिदिन्छौँ, एप्लाई गरिदिन्छौँ। भने हेर्नुहोस् त, यसमा जम्मा कतिवटा साइड छन्, छवटा। भनेको छवटा के छन्, पिन पनि छन्, र यो पिन जुन छन् त्यो कहाँ छन्, यो साइड्सको के ठिक बिचमा छन्, सेन्टरमा छन्। भने त यो छवटा पिन, यो छवटा पिन 1 2 3 4 5 र के छवटा पिन। भने यसमा जम्मा कतिवटा साइड, चारवटा साइड छ भने चारवटा के हुनुपर्छन्, पिन हुनुपर्छन्, र पिनको जुन हेड हुन्छन् त्यो के हुनुपर्छन्, साइडको सेन्टरमा हुनुपर्छन्। त साइडको सेन्टरमा हेर्नु त, यो साइडको के हुनुपर्छन्, सेन्टरमा हुनुपर्छन्। सेन्टरमा भनेको कुन अप्सन हाम्रो ठिक हुन्छन् त कुन, बी। ध्यान दिनुहोस्, यो हुँदैनन्, किन? ध्यान दिनुहोस्, यो र यसमा के छन्, जुन हाम्रो स्क्वायर हो त्यसको पोजिसन चेन्ज छन्, यो चाहिँ रोटेट छन्। यो यसकारण हुँदैनन्, किनभने यसको भर्टेक्समा यो चाहिँ पिनको हेड छन्, यसकारण डी हुँदैन, ई हुँदैनन्। भनेको कुन हुन्छन्, बी हुन्छन्। नेक्स्ट, ल अब हेर्नुहोस्, हजुरले यसमा के ध्यान दिनुपर्ने हुन्छन् कि यो जुन सबै जुन छ नि यसरी हजुरले बुझ्नुहोला कि मैले यसलाई के गरिदिएँ, यसरी ए छन् भने बुझ्नुहोस्, यो पनि के छन्, ए छन्। अब तपाईँ के गर्नुहोस् कि यसमा र यसमा जुन चाहिँ कमन पार्ट छन्, ल जुन कमन पार्ट छन् त्यो कुन हो, ध्यान दिनुहोस् त। हेर्नुहोस् यसमा कुन कमन पार्ट छन्, यसको आधी र यताबाट आधी, यो कमन पार्टलाई डिलिट गरिदिने र बाँकी जति बच्यो त्यति के यता बनेको छन्। हेर्नुहोस् न, यो र यो के छन्, कमन छन्, डिलिट छन् भनेको यो साइडमा यता डिलिट छन् एमा। हेर्नुहोस्, ध्यान दिनुहोस्, यसमा पनि सेम गरिदिनुहोस्। यसमा कुन चाहिँ हाम्रो कमन पार्ट छन् त कुन कमन पार्ट हो, ध्यान दिनुहोस् त, यसमा कुन कमन पार्ट छ हेर्नुहोस्, यो लाइन पनि र यो लाइन के छन्, कमन पार्ट छन्, हैन? त यो लाइन र यो लाइन के डिलेट। ध्यान दिनुहोस्, यो पनि कमन छैन, यो पनि कमन छैन, यसकारण के हुन्छन्, यतादेखि एउटा लामो लाइन, यो पनि बाँकी नै छन् भनेको यो पनि बाँकी भनेको मात्रै कमन यो छन् र यो छन् भने यो कमनलाई डिलिट गरिदिने, बाँकी यसमा र यसमा जति बच्यो त्यो सबै के हुन्छन्, थर्डमा छन्। भने यसमा पनि मलाई भन्नु त, यसमा कुन कमन भनेको कुन, यो आधी र यो के आधी भनेको अब बाँकी के यताबाट र यो यसरी भनेको यताबाट के डी चाहिँ बाँकी भनेको आन्सर के हुन्छन्, डी। नेक्स्ट, ल अब हेर्नुहोस् यो क्वेसनमा के छ, एभरेज अफ कति 20 अब्जर्भेसन is कति 13, 13 छ, हैन? मतलब 25वटा अवलोकनको एभरेज कति छन्, 13, हैन? यसको अर्थ तपाईँले यसरी बुझ्नुहोला सिम्पल भाषामा कि जतिवटा जम्मा कति 13वटा अब्जर्भेसन छन् त मैले मानिदिएँ कति 13वटा के छन् अब्जर्भेसन, सरी 25वटा के छन् अब्जर्भेसन छन्, यो 25वटा छन्। यसको एभरेज कति छन्, 13 छन्। यसको मिनिङ के हुन्छन्, यो 25वटैसँग अहिले कति छन्, 13 13 13 13 13 13 छन्। औसतको अर्थ नै हुन्छन् कि अहिले 25 जनासँग 13 13 13 छन्। क्वेसनमा के भनेको छन्, यो पछिबाट थाहा भयो कि it was found that observation के छन्, यो जुन यसमध्ये एउटा 73 छन् त्यो चाहिँ कति इन्टर भएको थियो, 48। ध्यान दिनुहोस्, यसमध्ये एउटा जुन अब्जर्भेसन थियो त्यो त 73 थियो ठिक, तर गल्तीले कति चाहिँ त्यसमा इन्ट्री भएको थियो, 40 के 8। यसको अर्थ कति कम इन्ट्री भएको थियो, मतलब जुन 13 जुन एभरेज छन् त्यो कति वाला छन्, 48 वाला।
मतलब 48 इन्ट्री भएको बेलामा चाहिँ एभरेज 13 छन्। अब ठिक इन्ट्री कुन गर्नु पर्यो? 73 गर्नु पर्यो। यसको अर्थ अब यसको डिफरेन्स कति? 25 अब थप्नु पर्यो। भनेको अब यसको भित्र कति जान्छन्? 25 प्लस जान्छन्। 25 प्लस जान्छ भने 25 जना छन् भनेको प्रत्येकको भागमा कति पर्छन्? 1 पर्छन्। प्लस 1 प्लस 1 प्लस के 25 जनाको भागमा 1 बढी पर्छन्। यसको अर्थ अब न्यू एभरेज कति? त यता पनि के प्लस 1 भनेको कति? 14। र म तपाईँलाई भनौँ, अहिले तपाईँलाई अलिकति बुझ्न अप्ठ्यारो होला, तर म तपाईँलाई भनौँ, जति बेला म चाहिँ एभरेजको चाहिँ डिटेलमा चाहिँ डिस्क्राइब गर्छु त्यति बेला यस्ता क्वेसनहरू त यो 1 सेकेन्डभन्दा पनि कम लाग्छन् कि यदि तपाईँले यसलाई अलिकति तपाईँको कन्सेप्ट क्लियर छ भने। यस कारण हामी के गर्छौँ, जति बेला म चाहिँ एभरेजको चाहिँ डिटेलमा डिस्क्राइब गर्छु त्यति बेला के हुन्छन् यो क्वेसनहरू तपाईँको लागि त्यो इजी हुन्छन्। अहिले तपाईँलाई लाग्छ यो कसरी भएको होला, तर तपाईँहरूले अहिलेको लागि तपाईँहरूले यति मात्रै बुझ्नुहोला। नेक्स्ट, अब हेर्नुहोस् क्वेसनमा के भनेको छन् कि कुनै सामानको मूल्य कति 21% घट्दा, त म चाहिँ एकछिनको लागि मानिदिन्छु हैन कि सन्डे मन्डे मैले मानिदिएँ, त सन्डेबाट मन्डे घट्यो कति प्रतिशत? 21%। मन्डे घट्यो 21%। यस कारणले के भयो हेर्नुहोस् त, यो मूल्य घट्दा उसले के सामान बढी किन्न पाउँछन् सेम रुपियाँमा, भनेको 3 केजी बढी किन्न पायो। त यसको अर्थ 21% बराबर कति? 3 केजी। भने तपाईँ के गर्नुहोस् कि 100% निकालिदिनुहोस् न, त हामी यसलाई 100% निकालिदिन्छौँ। त 21लाई के बनाइदिने? 100 बनाइदिने। त कसरी? त हेर्नुहोस् त 100 बाई कति? 21। 21ले 21 क्यान्सल, यो 100 बनेन। यता 100 बाई 21 छ भने यता पनि के गरिदिनुहोस् 100 बाई 21 भनेको 3ले यता कति? 7 भनेको 100 बाई कति? 7 केजी। यसलाई एकदमै डिभाइड नगर्नु होला, किनभने यदि तपाईँले डिभाइड गर्नुभयो भने यो टाइम वेस्ट मात्रै हुन्छन्, अरू केही हुँदैन। भने यसलाई एकदमै डिभाइड नगर्नु होला, मात्र यति बुझ्नु होला कि मन्डे कति केजी किन्यो? 100 बाई कति? 7 केजी। जम्मा कति रुपियाँ खर्च गरेर? त क्वेसनमा दिएको छन् 100 रुपियाँ खर्च गरेर। त मलाई भन्नुहोस् त कि 100 रुपियाँमा 100 बाई 7 केजी किन्यो भने मन्डेको रेट कति? त्यही तपाईँलाई सोधेको छन्। घटेपछि सो वस्तुको मूल्य प्रति केजी, प्रति केजी भनेको रेट। त 100 रुपियाँमा 100 बाई 7 केजी किन्यो भनेको रेट कति? त 100 बाई कति? 100 बाई के 7। यो 7 के हुन्छन्? इन्टु माथि जान्छन्, यो 100ले यो 100 क्यान्सल, यसको अर्थ आन्सर कति? 7 रुपियाँ के per KG. That is your के आन्सर। नेक्स्ट, ल अब हेर्नुहोस् यसमा के छन्। क्वेसनमा के भनेको छन् कि एक व्यक्तिले कुनै वस्तु के 20% नोक्सानमा बेचियो, त 20% नोक्सानमा बेच्दा विक्रय मूल्य भनेको कति प्रतिशत? 80% हैन? क्वेसनमा भनेको छ हैन, सो वस्तु 12 अझ बढीमा बेचेको भए यसमा प्लस 12 गर्दा उसलाई के हुन्थ्यो? 10% नाफा हुन्थ्यो। त 10% नाफा भनेको कति प्रतिशत एसपी? त 100 के 10%। त अब मलाई भन्नुहोस् न, 100 कति? 10बाट 80 गयो भनेको कति? 30। यसको अर्थ के 12 बराबर कति? 30% हैन? हामी यसलाई के गरिदिन्छौँ? 30% बराबर 12 हैन? भने तपाईलाई के चाहियो? क्रय मूल्य चाहियो। क्रय मूल्य भनेको के?
100% भने यसलाई के गर्नुहोस्? 100% बनाइदिनुहोस्। कसरी त? 100 बाई के 30, 30ले 30 क्यान्सल के 100 बनेन भने यता पनि के 100 बाई 30 भनेको एक जिरोले एक जिरो, 3ले 4 भनेको कति? 40। That is your के आन्सर। नेक्स्ट, ल अब हेर्नुहोस् त यसमा के छन् क्वेसनमा। हेर्नुहोस्, यति किलोमिटर प्रति घन्टाको दरले विद्यालय जाँदा कति 6 मिनट ढिलो पुग्यो। यदि उसले 3 किलोमिटर प्रति घन्टाको दरले यात्रा गर्दा कति ऊ 10 मिनट चाँडो गयो भने उसको विद्यालय कति टाढा छन्। त म चाहिँ एकछिनको लागि मानिदिन्छु कि उसलाई चाहिँ कति 10 बजे चाहिँ विद्यालय पुग्नु पर्ने थियो। म चाहिँ एकछिनको लागि मैले मानिदिएँ। त अब मलाई भन्नुहोस् त 2 दुना 4 र कति 5 बाई कति 2 को स्पिडमा जाँदा ऊ चाहिँ कति बजे पुग्यो? 10 मिनट के ढिलो। यसको अर्थ के 10 कतिमा 6मा पुग्यो अनि न 10 मिनट ढिलो हुन्छन्, किनभने उसलाई 10 बजे पुग्नु पर्ने थियो। यसकारण 10 हेर्नु त 6 मिनट ढिलो, यसकारण उसले 10 6मा पुग्यो। यदि ऊ चाहिँ के 3 किलोमिटर के प्रति घन्टाको दरले जाँदा हेर्नुहोस् त यात्रा गर्दा के ऊ चाहिँ कति 10 मिनट चाँडो गयो। आ 10 मिनट चाँडोको अर्थ कति 9 कति 50मा पुग्यो। त मलाई भन्नुहोस् न यो समय र यो समयको डिफरेन्स कति? 16 मिनट। यो कुरा तपाईँ एकदमै ध्यान दिनुहोला। त यो त मलाई बुझाउनलाई यति गर्नुपर्छन्। हजुरले के गर्नुहोला, यता 6 मिनट के छन् ढिलो छन्, यता 10 मिनट चाँडो छ भने दुवैलाई 10 र 6 कति 16 मिनट के फरक पर्यो हैन टाइम। आ 16 मिनट भन्नेको कति घन्टा, किनभने यो यता के छन् घन्टा छन्, यता पनि के छन् आवर छन् भने यो पनि हामीलाई के चाहियो आवरमा नै चाहियो। भनेको 16 मिनट भनेको कति आवर त बाई के 60 हैन। त ध्यान दिनुहोस्, अब तपाईलाई के चाहियो कति टाढा छन् हैन भन्ने। अब तपाई के गर्नुहोस् हेर्नुहोस्, अब म तपाईलाई भन्दैछु कतिजनाले के गरिदिन्छन्, कतिजनाले यक्स मानिदिन्छन्। यक्स मानेर पनि तपाईले बनाउन सक्नुहुन्छन्। कसरी म तपाईँलाई भनौँ कसरी। त मैले के मानिदिएँ कि यक्स किलोमिटर टाढा छन्। त हेर्नुहोस् त भनेको यता टाइम बराबर के हुन्छन् डिस्टान्स बाई स्पिड हैन, टाइम बराबर। त डिस्टान्स कति यक्स, त यक्स बाई मैले के गरिदिएँ 5/2 भनेको यो 2 कहाँ जान्छन् माथि जान्छन्। अर्को हेर्नुहोस् त 3 को स्पिडले जाँदा कति टाइम लाग्छन् त यक्स बाई कति 3, दुवैको डिफरेन्स कति 16 बाई कति 60, किनभने यो पनि टाइम हो यो पनि टाइम हो। यदि 5/2 को स्पिडले जाँदा यति टाइम लाग्छन्, 3 किलोमिटर प्रति घन्टाको दरले जाँदा एक्स बाई कति 3 टाइम लाग्छन् हैन, मतलब यति घन्टा लाग्छन् भनेको जम्मा कति यति। अब दुवैको एलसिएम कति 5 र कति 15, यता कति 6x, यता कति 5x, 16 by कति 60 हैन। अब तपाईँ के गर्नुहोस् हेर्नु त, यो 15 यो कति 4, 6बाट 5 गयो भनेको कति एक्स, यो 4ले यता 4 भनेको एक्स बराबर कति हेर्नुहोस् त 4 किलोमिटर। That is your के आन्सर हैन। भनेको यसको आन्सर कति हुन्छन् 4 किलोमिटर। एक्स मानेर पनि बनाउन सकिन्छन्, तर म तपाईँलाई भनौँ यदि कोही व्यक्तिले एक्स हैन अरू कुनै सङ्ख्या मानेर यदि उसले मानिदियो भने तपाईभन्दा फास्ट निश्चित गरिदिन्छन्। कसरी हेर्नुहोस्, ऊ एक्स मान्दैनन्, ऊ के मानिदिन्छन् 5 र 3 को 15 एलसिएम मानिदिन्छन्। भनेको डिस्टान्स कति 15 के किलोमिटर उसले मानिदिन्छन्।
उसलाई थाहा छन् कि 5 बाई कति 2 को स्पिडले जाँदा उसलाई कति टाइम लाग्छन्, त उसले के गरिदिन्छन् 15मा कति 5 बाई 2ले डिभाइड गरिदिन्छन्, भनेको 2 यता माथि जान्छन्, भनेको 5ले कति 3, भनेको उसलाई कति 6 मिनट लाग्यो हैन। उसले यसरी गरिदिन्छन्। फेरि 15 किलोमिटर 3 घन्टा, हेर्नुहोस् त 3 किलोमिटर प्रति घन्टाको दरले जाँदा उसलाई कति मिनट लाग्छन् त 5 मिनट लाग्छन्। दुवैको फरक कति 1 मिनट, तर क्वेसनमा छन् कति, हेर्नुहोस् त दुवैको कति 1 घन्टा, क्वेसनमा छन् कति हैन 16 बाई कति 60 घन्टा, अथवा के त यसले के गरिदिन्छन् 16 बाई कति 60ले यता मल्टिप्लाई भने यता पनि 15मा पनि के गरिदिन्छन् 16 बाई कति 60ले मल्टिप्लाई गरिदिन्छन्, भनेको 15 बाई कति यता 4, 4ले यता कति 4, भनेको कति 4 किलोमिटर प्रति घन्टा। र म तपाईँलाई भनौँ एक्स मान्नुभयो भने तपाईँले क्यालकुलेसन गर्नुपर्छन्, 15 मान्नुभयो भने तपाईँले अलिकति इन्टेलिजेन्स छ भने तपाईँ एक्स मान्नुभन्दा त्यो तपाईँले 15 मानेर तपाईँ यसलाई के गर्न सक्नुहुन्छ, फास्ट निश्चित गर्न सक्नुहुन्छ। नेक्स्ट, ल अब हेर्नुहोस् क्वेसनमा के दिएको छन् सबैजनाले हेर्नुहोस् त। ल यसमा के छन्, ट्रेन छन् हैन, यसमा के छन् 110 मिटर ट्रेनको लम्बाइ छन् र कति मिटर पुल छन् 100 के 65 मिटर पुल छन्। यो पुललाई पार गर्न उसलाई जम्मा कति मिटर पार गर्नुपर्छन् त 110 प्लस कति 100 के 65 मिटर पार गर्नुपर्छन्। त 100 प्लस 165 भनेको कति, सरी 110 गर्नुहोस्, 110 प्लस 165 भनेको कति 200 कति 75 मिटर पार गर्नुपर्छन्। कुन स्पिडमा, यो स्पिडमा। यो मिटर छ भने यसलाई हामी के गरिदिन्छौँ मिटर पर सेकेन्डमा कन्भर्ट गरिदिन्छौँ, भनेको कति समय लाग्ला, समय भनेको कति त्यो मलाई भन्नुहोस् त, डिस्टान्स बाई के स्पिड, डिस्टान्स भनेको कति 200 कति 75 मिटर, स्पिड भनेको कति 132 किलोमिटर प्रति घन्टा। त 132मा हामी के गरिदिन्छौँ यसलाई मिटर पर सेकेन्डमा कन्भर्ट गरिदिने। त मिटर पर सेकेन्डमा हामी यसलाई कसरी कन्भर्ट गर्छौँ त 5 बाई कति 18, यो 18 के हुन्छन् माथि जान्छन्। त अब हेर्नुहोस् यसलाई अब हामी के गरिदिन्छौँ क्यालकुलेसन गरिदिन्छौँ। त ल गर्नुहोस् त, यो 5ले यो कति हुन्छन् 5 कति 25, फेरि 5 कति 25, फेरि अब यो कतिले जान्छन् त्यो मलाई भन्नुहोस् त 11ले यो जान्छन्। हेर्नुहोस् 11 कान कति 11, 11 दुना कति 22, यो 11ले यो कति 5 हैन। अब फेरि हेर्नुहोस् त यो कतिले 3ले, 3ले भनेको यता कति 4, यो 3ले कति 6, 6 पञ्चे कति 30। अब यता पनि यो 3, यता पनि यो 2, 5 तिया 15 बाई कति 2, 15 बाई 2 भनेको कति 7 पोइन्ट के 5 सेकेन्ड। That is your के आन्सर। यो क्यालकुलेसन तपाईँलाई के गर्नुपर्छ अलिकति फास्ट गर्नुपर्छ, किनभने कुनै कुनै बेला तपाईँलाई के अलिकति क्यालकुलेसन फास्ट गर्न आउनु पर्यो। नेक्स्ट, ल अब हेर्नुहोस् यो हाम्रो के डाटा इन्टरप्रिटेसनको क्वेसन हो। ल यसमा क्वेसनमा के भनेको छन्, यदि 1998 सालमा जम्मा खर्च कति, हेर्नुहोस् त 46,000। यसको अर्थ जम्माको अर्थ बुझ्नुहोस्, जम्मा कति प्रतिशत 100%। त 100% बराबर कति 40 के 6,000 छ भन्ने। भने तपाईलाई के सोधेको छन्, खानामा कति रकम खर्च भएको थियो। त यसमा चेक गर्नुहोस् न खानामा कति प्रतिशत छन्, त्यसमा चेक गर्नुहोस् त खाना भनेको कति 20 के 3% भनेको 100% दिएको छ भने तपाईँ के गर्नुहोस् कि 23% निकालिदिनुहोस् न। कसरी त्यसलाई 23 बनाइदिनुहोस्, कसरी त इन्टु 23 बाई के 100, 100ले 100 गयो भने 23 यता बच्यो भने यता पनि 23 बाई कति 100 गरिदिने, दुई जिरोले दुई जिरो क्यान्सल हैन।
अब मान्छेले के गल्ती गर्छन् कि अब यसलाई र यसलाई के गर्छन्, उसले मल्टिप्लाई गर्न थाल्छन्। यसो गल्ती यदि तपाईले गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईको साथीले तपाईलाई निश्चित जितिदिन्छन्। भने यसलाई कसरी गर्ने त हेर्नुहोस्, यता एउटा जेरो छन् बाँकी भनेको एउटा जेरो त निश्चित चाहिँ के हुन्छन्, आन्सरमा हुन्छन्, किनभने त मल्टिप्लाई गरेर राखेको छन् हैन। भनेको एउटा जेरो के हुन्छन्, लास्टमा एउटा जेरो मात्रै हुन्छन्। त लास्टमा एउटा जेरो भएको यो मात्रै छन् भनेको that is your answer. फेरि तपाईको मन हैन माइन्डले भन्छ हैन, यदि मानौ दुईटामा एउटा मात्रै जेरो छ भने अब हेर्नुहोस् न यता 6 र 3 लाई गुणा गर्दा कति, 6 तिरी कति 18। लास्टमा हेर्नुहोस् आन्सरको लास्टमा 8 र के हुनुपर्छन् जेरो, यता 8 र जेरो छन्, that is your के आन्सर। नेक्स्ट, ल अब यसमा हेर्नुहोस् क्वेसनमा के छन्, यदि जम्मा खर्च यति छन् हैन, यसको अर्थ के 100% इक्वल टु कति 46,000 छ भने तपाईलाई के चाहियो, कपडा र के घरमा। कपडा भनेको कहाँ छन् 10%, आ घर भनेको कति 15%, मतलब 25% बराबर कति त्यो तपाईलाई चाहियो। भने हेर्नुहोस् 100% बराबर 46 के थाउजन्ड छन् भनेको 25% बराबर कति भने यसलाई 25% बनाइदिनुहोस् त। यो कसरी बन्छन् 25% बाई के 4 भने यता पनि बाई के 4 भनेको कति हेर्नुहोस् त 11 चौक कति 44 अनि 2 र 0 भनेको कति 20 भनेको 11 हेर्नु त 5 चौको कति 20, मतलब आन्सरको सुरुमा लेफ्टमा के हुनुपर्छ 11 र 5, यसमा हेर्नुहोस् त 11 र 5, आ त्यसपछि कतिवटा जेरो दुईवटा जेरो हुनुपर्छन्। 11 5 र दुईवटा जेरो कुनमा छन् एमा छन्, that is your के आन्सर। नेक्स्ट, ल यसमा हेर्नुहोस् त यसमा के छन्, घर र शिक्षामा खर्च भएको रकमको अनुपात कति थियो त मलाई भन्नुहोस् त, घरमा कति पर्सेन्ट 15% हैन, शिक्षामा कति पर्सेन्ट, यसमा चेक गर्नुहोस् त शिक्षामा कति पर्सेन्ट 12%, 12%। यसको रेसियो निकालिदिनुहोस् भनेको यसको रेसियो निकाल्दा के पर्सेन्टेज भनेको बाई कति 100, यसमा पनि पर्सेन्टेज भनेको बाई कति 100। रेसियो छ भने यो र यो चाहिँ आफै जान्छ, मतलब पर्सेन्टेजलाई तपाईले कट गर्न मिल्छन्। अब यो 3 ले 5, यो 3 ले 4, रेसियो भनेको कति 5 is to के 4, that is your के आन्सर। नेक्स्ट, ल अब हेर्नुहोस् त यसमा चित्रले अधिकतम खर्च केमा भएको देखाउँछन् त सबभन्दा अधिकतम खर्च केमा छन् हजुरले मलाई भन्नुहोस् त। 15% यो सेभिङ यसमा पनि छैन, फुडमा कति छन् 23%, यो 23 भन्दा बढी छ कुनैमा छैन, यसकारण यसको आन्सर के हुन्छन् फुड। नेक्स्ट, ल अब हेर्नुहोस् त यसमा के छन्, यदि 1998 हेर्नुहोस् त कुनै परिवारको जम्मा खर्च कति 46,000, आ जम्मा भनेको कति 100% इक्वल टु कति 46,000 भए उक्त सालमा परिवारको बचत कति होला त परिवारको बचत भनेको हेर्नु त यो 15% भन्ने तपाईँ के गर्नुहोस् कि 100% दिएको छ भने 15% बराबर कति त्यो निकालिदिनुहोस् न। त हेर्नुहोस् यसलाई आ त तपाईँ के गर्नुहोस् यसलाई 15 बनाइदिनुहोस् भनेको 15/100 भनेको यता पनि 15 बटे के 100, दुई जिरोले दुई जिरो हैन। त्यसपछि तपाईँ के गरिदिनुहोस् मल्टिप्लाई गरिदिनुहोस्, एउटा उपाय छन् हैन। अब म तपाईँलाई भनौँ यसको अर्को पनि उपाय छन् र म तपाईँलाई भन्नु कुनै पनि जुन रुल्स जुन हुन्छ नि त्यो चाहिँ सामान्य व्यक्तिको लागि हुन्छन्, एक्स्ट्रा अर्डिनरीको लागि हुँदैनन्। भने हामी यसलाई कसरी गरिदिन्छौँ ल ध्यान दिनुहोस्। यदि एक्स्ट्रा अर्डिनरी छ भने त्यो व्यक्तिले यसलाई कसरी सोच्छन् उसलाई 15% निकाल्नु छन् भने उसले हेर्नु, उसलाई थाहा छन् कि 100% बराबर यति छन् भने उसले 10% निकालिदिन्छन्। 10% भनेको 1 0, यता पनि 1 0, यसको अर्थ के 10% बराबर 4000 कति 600। अब उसलाई 5% अझ चाहियो। अब 5% भनेको यसको के आधी, यसको आधी भनेको 2 3 र यता के 0। अब हेर्नु 10 र 15%लाई एड गर्दा त्यो आउँदैन त, 0 0 6 र 3 कति 9, 4 र 2 कति 6। That is your के आन्सर। मतलब एक्स्ट्रा अर्डिनरी यसरी सोच दिन्छन्। यसरी यदि उसले सोच दियो भने के त्यो व्यक्तिलाई के तपाईँले जेलमा हालिदिनुहुन्छन् हो। त्यसकारण हजुरले के सोच्नु होला कि तपाईँ जसरी सोच्नुहुन्छन्, यदि कुनै पनि व्यक्तिले तपाईँभन्दा यदि फास्ट सोचिदियो भने निश्चित बुझ्नुहोला तपाईँको साथीले तपाईँलाई निश्चित जितिदिन्छन्। र म यताबाट के आशा गर्छु भने कि तपाईँको स्पिड यति होस् कि तपाईँको साथीले तपाईँलाई नजितोस्। र त्यही आशा र त्यही विश्वाससँगै म चाहिँ आजको यो कक्षा यहीँ समाप्त गर्छु। धन्यवाद।